नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न त्रिवी कार्यकारी परिषदद्वारा उच्चस्तरीय समिति गठन, 30 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। आज देशभर आंशिकदेखि साधारणतया बदलीको सम्भावना, अधिकांश स्थानमा चट्याङसहित हल्का वर्षाको अनुमान, उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात। पछिल्लो एक वर्षमा देशभर अपराधका 59,061 उजुरी, 5,150वटा गम्भीर प्रकृतिका अपराध भएको नेपाल प्रहरीको तथ्याङ्क। दक्षिण अफ्रिकामा तीर्थयात्रु बोकेको बस दुर्घटना हुँदा 45 जनाको मृत्यु, एक 8 वर्षीय बालिकाको जीवितै उद्धार। र आइपिएलमा राजस्थान रोयल्सको लगातार दोस्रो जित, रोमाञ्चक बनेको खेलमा दिल्ली डेयर डेभिल्स 12 रनले पराजित, आज कोलकाता र बेंगलोर भिड्ने। प्राइम समाचार अब विस्तारमा। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले परीक्षा नियन्त्रण कार्यालयबाटै उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेलको संयोजकत्वमा हिजो 3 सदस्यीय समिति गठन गरेको त्रिवी सूचना तथा जनसम्पर्क महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको विज्ञप्तिमा समितिले उत्तर पुस्तिका के कसरी हराएको हो भन्ने विस्तृत छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्ने उल्लेख छ। प्रतिवेदन प्राप्त भएपछि कार्यकारी परिषदले उत्तर पुस्तिका हराएको विषयमा आवश्यक निर्णय लिने जनाएको छ। कार्यकारी परिषद त्रिवीका उपकुलपति, अध्यक्ष र रेक्टर रजिस्ट्रार रहने कार्यकारी समिति हो। गत वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षाशास्त्र संकायतर्फको शिक्षा आधार विषय कोड नम्बर 412 का उत्तर पुस्तिकाहरू हराएका थिए। नतिजा सार्वजनिक गर्ने बेला उत्तर पुस्तिका नभेटेपछि परीक्षा समितिले छुट्टै छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन बुझाइसकेको भए पनि कार्यकारी परिषदले पुनः उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। त्रिवीले उत्तर पुस्तिका हराएका विद्यार्थीको परीक्षा चैत्र 21 गते सञ्चालन गर्ने समेत जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विगत 5 वर्षदेखि सञ्चालन भइरहेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको कार्यक्रम ओली नै सत्ताको मुख्य साझेदार रहेका बेला स्थगन गरिएको छ। बजेटको अभाव देखाउँदै शिक्षा मन्त्री सुमना श्रेष्ठले यो कार्यक्रमलाई रोक्नुलाई कतिपयले राजनैतिक दरारको रूपमा पनि अर्थ्याएका छन्।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम शिक्षा मन्त्री सुमना श्रेष्ठको निशानामा परेको छ। ओली नै मुख्य साझेदार रहेका बेला मन्त्री श्रेष्ठले कार्यक्रम रोकिदिएकी छिन्। सरकारले यो आर्थिक वर्षका लागि बजेट विनियोजन गरे पनि मन्त्री श्रेष्ठले पटक पटक विवादित बनेको कार्यक्रमलाई निरन्तरता दिन नसकिने भन्दै कार्यक्रम नै स्थगित गराएकी छिन्। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको लागि यो वर्ष 1 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। यो कार्यक्रम मार्फत 74 विद्यालयलाई 4 कोठे भवन, 595 विद्यालयमा आइसिटी र 19वटा प्राविधिक विद्यालय बनाउने गरी सूचना जारी गरिएको थियो। सूचना अनुसार 4 कोठे भवनको लागि 1790, आइसिटीका लागि 1714 र नयाँ प्राविधिक विद्यालयका लागि 185 विद्यालयको निवेदन परेको मन्त्रालयले जनाएको छ। जसकारण बजेटभन्दा धेरै आवेदन परेको र स्थानीय तहसँगको छलफलमा पनि अब काम सुरु गर्दा वर्षको अन्तिमसम्म काम नसकिने भएपछि मन्त्रालयले यस वर्षका लागि कार्यक्रम स्थगन गरेको जनाएको छ।
स्थानीय तहको खातैबाट फ्रिज भयो भने पठाउनु र नपठाउनुको अर्थ छैन। त्यसले गर्दा यो विद्यालयको जुन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवन निर्माणको कार्य चाहिँ शैक्षिक आर्थिक वर्षको सुरुमै पठाउनुपर्छ। त्यसले गर्दा समयमा निर्माण हुन्छ, अर्को वर्षदेखि त्यो अनुसार व्यवस्था गर्नुहोस्। यो अन्तिममा आएर पैसा पठाउने काम चाहिँ नगरौँ भन्ने उहाँहरूको पनि सुझाव आएको हुनाले अर्को वर्ष आर्थिक वर्षमा सुरुमै वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ सिधै पालिकामा पठाउने गरी यो वर्षको कार्यक्रमलाई स्थगन गरिएको हो।
जाजरकोट र बझाङमा भूकम्पबाट क्षति पुगेका विद्यालय बनाउन मुसहर चेपाङ समुदायलाई लक्षित गरेर नमुना विद्यालय निर्माण गर्न बजेट नपुगेपछि शिक्षा मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको बजेट हाल्ने योजना बनाएको छ। यद्यपि रकमान्तरको विषयमा अर्थ मन्त्रालयसँग छलफल नै नगरी शिक्षा मन्त्रालयले कार्यक्रम रोकेको छ। रकमान्तरका विषयमा बल्ल छलफल थाल्ने उसको तयारी छ।
अब अर्थ मन्त्रालयसित हामीले सम्भव भएसम्म जाजरकोट भूकम्पमा यसलाई चाहिँ रकमान्तर गरेर CLPIU मार्फत चाहिँ यसलाई अगाडि बढाउने सोच छ। यसलाई हामी अर्थ मन्त्रालयसित कुरा गर्छौँ र केमा उपयोग गर्न सकिन्छ त्यसतर्फ हामी लाग्छौँ।
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यकर्ता पोस्ने र बजेट सक्ने मेसो भएको भन्दै पटक पटक आलोचित बनेको थियो। अघिल्लो आर्थिक वर्ष तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले कार्यक्रमको सबैभन्दा धेरै योजना र बजेट गृह जिल्ला बागलुङमा पारेका थिए। बागलुङमा मात्र 143वटा विद्यालयका लागि बजेट छुट्याइएको थियो। त्यसअघि एमालेका नेता कृष्ण गोपाल श्रेष्ठ शिक्षा मन्त्री हुँदा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले नेता प्रदीप ज्ञवाली लगायतका सत्तारूढ दलका नेता सांसदले चाहेको जिल्लामा सबैभन्दा बढी बजेट छुट्याइएको थियो। 2075 सालमा पूर्व प्रधानमन्त्री ओली नेतृत्वको सरकारले बजेट मार्फत घोषणा गरेको उक्त कार्यक्रमले अहिलेसम्म निरन्तरता पाउँदै आएको थियो। उनै ओलीले ल्याएको कार्यक्रम उनी नै सत्ताको मुख्य साझेदार रहँदा रास्वपाकी मन्त्रीले यस्तो निर्णय लिँदा कतिपयले राजनीतिक दरार आएको हो कि भन्ने आकलन गरेका छन्। तर बदनाम कार्यक्रम बोकेर थप बदनामी कमाउनुको साटो सुधारका लागि शिक्षा मन्त्री श्रेष्ठले गरेको प्रयत्नलाई गलत अर्थ लगाउन नहुने शिक्षाविदहरूको टिप्पणी छ। मन्त्रालयले भने अनुसार सही ठाउँमा बजेट प्रयोग भए यो कदम प्रशंसायोग्य भएको उनीहरूको ठहर छ।
नेपालमा हाल स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा देशका बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टीकापुरमा अमानवीय घटना घटाएको मुद्दामा जेलमा रहेकै बेला रेशम चौधरीले आफ्नै श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा 2 वर्षअघि नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। तर नयाँ सत्ता गठबन्धनलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा विवाद हुँदा यो पार्टी यति बेला फुटको संघारमा पुगेको छ।
नयाँ सत्ता गठबन्धन बनेसँगै नागरिक उन्मुक्ति पार्टी फुटको सङ्घारमा पुगेको छ। नयाँ गठबन्धन सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा उक्त पार्टीमा विवाद चुलिएको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले सङ्घ तथा प्रदेश सरकारलाई समर्थन गर्ने भन्दै गत फागुन 30 गते प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा उक्त पार्टीका 4 जना सङ्घीय सांसदले समर्थन गरेका थिए। तर पार्टी संरक्षक तथा रञ्जिताका श्रीमान रेशम चौधरीले विमति जनाउँदै आएका थिए। बुधबार मात्र पार्टी अध्यक्ष रञ्जिताको अध्यक्षतामा टिकापुरमा बसेको केन्द्रीय समितिको बैठकले सङ्घदेखि प्रदेशसम्म नयाँ गठबन्धनलाई समर्थन गर्ने थप निर्णय गर्यो। साथै सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। उक्त पार्टीका 21 केन्द्रीय सदस्य मध्ये रञ्जिताको पक्षमा 12 केन्द्रीय सदस्य देखिएका छन्। रेशम पक्षका उक्त पार्टीका 5 जना प्रदेश सांसदले रञ्जिताको निर्देशन विपरीत सुदूरपश्चिममा काङ्ग्रेसका मुख्यमन्त्री रहेका कमलबहादुर शाहको नेतृत्वमा सरकारमा सामेल भएपछि उक्त पार्टी फुटको सङ्घारमा पुगेको हो। पार्टीका संरक्षक रेशम चौधरी जापानको भ्रमणमा भए पनि उनको निर्देशनमा सुदूरपश्चिममा उक्त पार्टीका प्रदेश सांसद सरकारमा सामेल भएको बताइएको छ। तर पार्टी अध्यक्ष श्रेष्ठ भने आफू नै आधिकारिक व्यक्ति भएको र बहुमत सदस्यले गरेको निर्णय मान्नुपर्ने अडानमा छिन्। पार्टीले वर्तमान गठबन्धनलाई सहयोग गरे पार्टी कमजोर हुने मान्यता रेशमले राखेका छन्।
यही विषयलाई लिएर गठन भएको छोटो समयमा सङ्घमा 4 सांसद र प्रदेशमा 12 सांसद जित्न सफल भएको उक्त पार्टी फुटको सङ्घारमा पुगेको छ। यद्यपि उक्त पार्टीका उपाध्यक्ष हिमाञ्चल भट्टराईले जीवन्त पार्टीमा विवाद हुनु स्वाभाविक भएको भन्दै पार्टी फुटको सङ्घारमा नपुगेको दावी गर्छन्।
भर्खर जन्मेर बामे सर्दैछ, अब बामे सर्दैमा मर्ने कामना त गर्नु हुँदैन। फुटले ठिक छ, विचारको विवाद भयो होला, त्यसलाई चाहिँ बसेर निकाल गर्न सकिन्छ। दुईजना रेशम र रञ्जिताको मात्रै पार्टी त होइन, यो लाखौँ जनताहरूको पार्टी हो। त्यसो हुँदाखेरि अब हामी सब बस्छौँ, हाम्रो केन्द्रीय कमिटी बस्छ, हाम्रो केन्द्रीय सचिवालय बस्छ, कहाँ के चुराको विवाद हो र कुन चाहिँ कुरा चाहिँ लिएर जानु पर्यो। जनताको भरोसालाई हामी टुट्न दिँदैनौँ। यदि कोही एक दुईजना व्यक्तिले भरोसा टोकेर गयो भने त्यो उहाँलाई घाटा हुने कुरा हो क्या, समग्र आन्दोलनलाई घाटा हुन दिन्नौँ। नमिली सुखै छैन, मिल्न पर्छ, नमिली सुखै छैन।
मधेस मामिलाका जानकारले भने यो विवादलाई नयाँ गठबन्धनले रञ्जितालाई प्रयोग गरेका कारण पार्टी फुटको सङ्घारमा पुगेको रूपमा अर्थ्याउने गरेका छन्।
होइन, रञ्जिता त्यतिकै आफ्नै बलमा कुदेको पात्र पनि होइन क्या। रेशमसँग चाहिँ टक्राउन सक्ने उसको त्यति तागत होइन। उसलाई पनि तागत चाहिँ यही सरकारको कतैबाट भेटिरहेको हो, बाहिरबाट होइन फेरि। त्यसैले यही सरकारभित्रका पात्रहरू समीकरण फेर्दै गर्दाखेरि उहाँहरू जाने भनेको त्यही हो।
मानवीयतालाई नै चुनौती दिने खालको अमानवीय र दर्दनाक टिकापुर घटनाको बारेमा राजनीतिक मुद्दा बनाएर जन्मिएको नागरिक उन्मुक्ति पार्टीले छोटो समयमा सङ्घ तथा प्रदेशमा उपस्थिति जनाउन सफल भएको थियो। जनताले साथ दिएको भए पनि उक्त पार्टी श्रीमान र श्रीमतीको झगडाले फुटको सङ्घारमा पुगेको छ। जनताले दिएको मतको अपमान गर्दै गरिएको स्वार्थको राजनीतिले आफूलाई नव उदयमान पार्टी भनेर चिनाउने दलहरू कति देश र जनताका पक्षमा इमान्दारपूर्वक राजनीति गर्छन् भन्ने छर्लङ्ग भएको छ।
नेपाल प्रहरीले पछिल्लो एक वर्षमा देशभर 59,061 उजुरी परेको जनाएको छ। पछिल्लो एक वर्षमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरूका बारेमा जानकारी दिँदै केन्द्रीय कार्यालयले एक वर्षको अवधिमा 59,000 भन्दा धेरै उजुरी परेको जनाएको हो। सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा 17,397 मुद्दा र सबैभन्दा कम कर्णाली प्रदेशमा 1,965 मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। दर्ता भएका उजुरी मध्ये सबैभन्दा बढी ब्याङ्किङ कसुर मुद्दामा 13,277 उजुरी दर्ता भएको छ। सोही अवधिमा 13,122 जना फरार अपराधीहरूलाई नियन्त्रणमा लिई सजायको लागि सम्बन्धित अदालतमा पेश गरिएको छ।
चाहिँ एकदमै इम्पोर्टेन्ट पाटो पनि हो, जो चाहिँ फरार अपराधीहरू छन् उनीहरूलाई पक्राउ गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ सबभन्दा धेरै पक्राउ चाहिँ अब मधेस प्रदेशमा भएको छ र कुल चाहिँ हामीले त्यो यो वर्षभरिमा चाहिँ 13,122 जना फरार पक्राउ गरेका छौँ भने सबभन्दा धेरै मधेसमा र कर्णालीमा सबभन्दा कम छ, जम्मा चाहिँ 1.92% रहेको छ भने 32% मधेसमा देखिन्छ।
एक वर्षमा 5,150 वटा गम्भीर प्रकृतिका अपराध भएका छन्। अपहरण, बलात्कार, बलात्कारपछि हत्या, मानव बेचबिखन, बलात्कार उद्योग, डाका चोरी, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग जस्ता कसुर गम्भीर प्रकृतिका अपराधमा पर्छन्। नेपालमा अपराध गरी विदेश गई लुकेका 13 जना फरार अपराधीलाई इन्टरपोल मार्फत पक्राउ गरी नेपाल ल्याइएको र 12 जनालाई रेड कर्नर नोटिस र 1 जनालाई डिफ्युजन नोटिस जारी गरिएको प्रहरीले जनाएको छ। त्यस्तै राजस्व सङ्कलनतर्फ 6 अर्ब 63 करोड 39 लाख 32,178 रुपैयाँ जम्मा भएको छ। नेपाल प्रहरीमा हाल 79,541 मध्ये 76,252 जनशक्ति कार्यरत रहेका छन्। संघमा सरकार फेरिनै बित्तिकै भौतिक पूर्वाधार मन्त्रीहरू चक्रपथ निर्माण अन्तर्गत कलङ्की महाराजगञ्ज खण्डको स्थलगत निरीक्षणमा निस्किन्छन्। तर सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि यस क्षेत्रको मुआवजा, धार्मिक क्षेत्रमा उब्जिएको विवाद सुल्झाउन सकेका छैनन्, जसले गर्दा दोस्रो खण्डको चक्रपथ विस्तारको काम कहिले सुरु हुने हो भन्ने अन्यल छ।
चीन सरकारको अनुदान सहयोगमा कलङ्की कोटेश्वर चक्रपथ पहिलो खण्ड निर्माण भएको 5 वर्ष भइसक्यो। तर 2075 सालमा कलङ्कीदेखि धोबीखोला चाबेल धोबीखोला पुलसम्म निर्माण सम्झौता गर्ने भनेर सम्झौता गरिएको भए पनि हालसम्म यो सडक खण्डको निर्माण सुरु हुन सकेको छैन।
हामीलाई अब स्कुल जानलाई अलिकति गाह्रो हुन्छ। कहिले लुगा मैलो कपडाहरू फोहोर हुन्छ, बाटोमा हिलो धेरै भएर हिँड्न सकिँदैन।
तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, धेरै हिलो छ। अहिले बाटो बनेकै छैन, लगभग बन्या जस्तो भएको छ तर निर्माण कार्य अगाडि बढेकै छैन। जहाँ हेऱ्यो त्यहीँ धुलै धुलो छ।
कुल 11.6 किलोमिटर रहेको यो सडक खण्डमा स्वयम्भू क्षेत्रमा धार्मिक आस्थाको विवाद छ भने वनस्थली क्षेत्रमा विद्युत प्राधिकरणले हाई स्टेन्सन लाइन हटाउन सकेको छैन। त्यस्तै वसुन्धरा क्षेत्रमा 42वटा घरको मुआब्जा विवाद छ। यसले पनि यो सडक निर्माणको डिजाइन समेत अहिलेसम्म टुङ्गिन सकेको छैन।
अहिले एकदमै सास्ती छ यो धुवाँ धुलोदेखि लिएर होइन, एकदमै सास्ती छ। यो अब हामीले पनि सुन्नमा आएको, अब सम्झौता भइसकेको काम सुरु हुन्छ, कुनै चाइनिज कम्पनीले काम लिएको छ भन्ने सुन्नमा आएको छ, अहिलेसम्म सुरु भएको छैन। एकदमै सास्ती भइरहेको छ। अब धुवाँ धुलो थियो एउटा मेन त अब तपाईँको धुवाँ धुलो, अर्को कुरो व्यवस्थित सडक छैन होइन, पार्किङको व्यवस्था राम्रो व्यवस्था छैन, त्यसले गर्दा एकदमै सास्ती भोगिरहनु परेको छ।
हामीले अब महाराजगञ्ज चोक नजिकको त्यो 200 मिटरमा चाहिँ त्यो उहाँहरूलाई नछुनुहोस् भन्यौँ। यो हामीले कि त हटाइदिन सक्नु पर्यो, त्यसमा अब नयाँ मुआब्जा निर्धारण गर्ने, हटाउने, बजेट व्यवस्था गर्ने गर्दाखेरि त्यो समय लाग्छ। त्यसलाई लिएर यो नअड्क्यौँ, त्यो एरिया बाहेककोमा मात्रै तपाईँहरूले गर्नुहोस्, यो हामी आफै सुल्झाएर गर्छौँ भनेर त्यो गाँठो फुकेको छ।
कहाँसम्म बन्छ अब बनाउँदा?
वसुन्धरा होइन, सर्भिस लेनको काम पनि के भने हामीले अब यो पहिला कस्तो भयो भने कलङ्की कोटेश्वरमा मेन लेन बनिसकेर नि सर्भिस लेन धेरै समय बनेन, कि नेपाल सरकारको बजेटबाट गर्नुपर्ने हुँदाखेरि हामीले यसलाई सुरु गर्यो, किनभने त्यहाँ पनि थुप्रै ढलहरू राख्ने, त्यो पहिला हटाउने सर्भिस लेनमा पनि थियो। त्यो गर्ने हिसाबले गत आबभन्दा अघिल्लो आबबाट नै हामीले चाहिँ त्यसमा काम सुरु गर्ने भन्यौँ र गत आर्थिक वर्षदेखि चाहिँ टेन्डर गरेर काम चाहिँ सुरु भएको छ। यो वर्ष बजेटको एकदमै डिफिसियन्सी भएर त्यो काम सोचे जस्तो गतिमा गएको छैन। हामीले अलिकति बजेट व्यवस्था गरेर अब यो पनि मेन लेनको काम पनि हुने भएपछि यो सकिँदाखेरि चिनिया पक्षबाट गर्ने काम सकिँदा सर्भिस लेनको काम चाहिँ हामी आफूले पनि सक्ने गरी म्यानेज गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सरकारले साइड क्लियरेन्स गर्न नसक्दा सम्झौता गरेको 5 वर्षसम्म पनि यो सडक निर्माण सुरु हुन सकेको छैन। यसले सर्वसाधारणले दिनदिनै शास्ति भोग्दै आइरहेका छन्। यसतर्फ सम्बन्धित सरकारवाला बेलैमा चनाखो हुन आवश्यक देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्न त्रिवी कार्यकारी परिषदद्वारा उच्चस्तरीय छानबिन समिति गठन, 30 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। आज देशभर आंशिकदेखि साधारणतया बदलीको सम्भावना, अधिकांश स्थानमा चट्याङसहित हल्का वर्षाको अनुमान, उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात। पछिल्लो एक वर्षमा देशभर अपराधका 59,061 उजुरी, 5,150वटा गम्भीर प्रकृतिका अपराध भएको नेपाल प्रहरीको तथ्याङ्क। दक्षिण अफ्रिकामा तीर्थयात्रु बोकेको बस दुर्घटना हुँदा 45 जनाको मृत्यु, एक 8 वर्षीय बालिकाको जीवितै उद्धार। र आइपिएलमा राजस्थान रोयल्सको लगातार दोस्रो जित, रोमाञ्चक बनेको खेलमा दिल्ली क्यापिटल्स 12 रनले पराजित, आज कोलकाता र बेंगलोर भिड्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।